विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्तैकय पूरितमं वै तदै का तेस्तु तिस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतैभरि यो यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णका दयाकी खानी हुनुहुन्छ, सम्पूर्णमा कल्याण वर्षाउनेवाला हुनुहुन्छ, सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने, सम्पूर्णमा ज्ञानको भण्डारण गरिदिनु हुने माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार टिभी मार्फत हामीलाई हेरेर र सुनेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल ज्येष्ठ 2 गते शुक्रबार, तदनुसार 16 मे 2025, चतुर्थी तिथि 53 घडी 50 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 23 घडी 0 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग वयवकरण। आज बिहान सूर्योदय 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, गरिरहेको काममा ढिला सुस्ती भएर जानेछ। सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। आफन्तमा वैरभाव आउनेछ। पारिवारिक कलह समेत बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, आयार्जनमा वृद्धि भएर जानेछ। शैक्षिक क्षेत्रमा सुधार हुनुका साथसाथै नयाँ कार्यको थालनी समेत हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत नहोला भन्न सकिँदैन। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। दाजुभाइमा माधुर्यता छाउनाले मनमा खुसी छाउनेछ। आजको दिन आकस्मिक धनलाभ पनि मिल्नाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कर्कट राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनेछ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। शैक्षिक कार्यमा बाधा हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। सिंह राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। दाजुभाइमा कलह बढेर जाने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। मातृ स्वास्थ्यमा केही बाधा अडचन आउने हुँदा सजगता अपनाउनु पर्ने देखिन्छ। आजको दिनमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव नबढ्ला भन्न सकिन्न। कन्या राशि, धार्मिक कार्यमा सहभागी भइनेछ। थोरै कुरामा पनि आर्थिक क्षेत्रमा लाभ लिन सकिनेछ। प्राविधिक कार्यबाट प्रशस्त आम्दानी गर्ने योग रहेको छ। आजको दिनमा शैक्षिक क्षेत्रमा भएको सुधारले सबैको प्यारो बनिनेछ।
राजनीतिमा भने बाधा अडचन आउने हुँदा सजगता अपनाउनुहोला। तुला राशि, आयमा वृद्धि, कार्यमा प्रगति भएर जानेछ। नयाँ वस्त्र प्राप्त हुने योग छ। पशु तथा चौपाईबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। आकस्मिक धनलाभ मिल्ने देखिन्छ। आजको दिनमा ठुला व्यक्तिको प्रशंसाले गर्दा नयाँ कार्यको थालनी समेत गरिने योग छ। वृश्चिक राशि, आफन्तमा वैरभाव आउनेछ। स्थानान्तरणको योग रहेको छ। सेयर कारोबारमा घाटा बेहोर्नु पर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। धनुराशि, लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। आजको दिन लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मकर राशि, पारिवारिक कलह बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। पैतृक सम्पत्तिमा केही वाद विवादको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा बाधा आउनुका साथसाथै ठुला व्यक्तिको पनि केही आलोचना खेप्नुपर्ने देखिन्छ। कुम्भ राशि, बोलीको प्रभाव बढेर जानेछ। अधुरा काम पुरा हुनुका साथसाथै साथीभाइको सहयोगले लामो दूरीको यात्राको अवसर मिल्नेछ। सामाजिक काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा बोलीको मिठासले गर्दा काममा समेत सफलता मिल्नेछ। अन्तमा मीन राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आफन्तहरूबाट धोका पाइने योग छ। धनमाल हराउन सक्ने सम्भावना रहेकाले सजगता अपनाउनुहोला। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।